वाक्यका प्रकार। संरचनाका आधारमा वाक्य तीन प्रकारका छन्, जस्तै 1 नम्बरमा सरल वाक्य, 2 मा संयुक्त वाक्य र 3 नम्बरमा मिश्र वाक्य। नेपाली व्याकरण वाक्य। वाक्यको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ। उद्देश्य र विधेय मिलेर रचना भएको स्वतन्त्र भाषिक एकाइलाई वाक्य भनिन्छ। वाक्यमा जसका बारेमा केही कुरा भनिन्छ त्यो शब्द वा शब्द समूहलाई उद्देश्य भनिन्छ भने जे कुरा भनिन्छ त्यो शब्द वा शब्द समूहलाई विधेय भनिन्छ। वाक्य स्वतन्त्र भाषिक एकाइ भएकोले यसबाट पूरा अर्थ अभिव्यक्त हुन्छ। एकमा सरल वाक्य। यसको परिभाषा यसरी दिएको पाइन्छ। एउटा उद्देश्य र एउटा विधेय भएको भाषिक एकाइलाई सरल वाक्य भनिन्छ। सरल वाक्यमा एउटा मात्र समापक क्रियापद प्रयोग भएको हुन्छ। सरल वाक्यको संरचना। उदाहरणहरू। सरल वाक्य, उद्देश्य, विधेय। जस्तै ढुकुर उड्यो, यो सरल वाक्य हो। यसमा एउटा मात्र समापक क्रियापद प्रयोग भएको छ, उड्यो भनेर। यसैले यो सरल वाक्य भयो। ढुकुर उद्देश्य भयो भने उड्यो भनेको विधेय भयो। यसरी नै रमला लेख्छे सरल वाक्य भयो। रमला उद्देश्य र लेख्छे विधेय भयो। हामी बोल्छौँ सरल वाक्य हो यो। एउटा मात्र समापक क्रियापद प्रयोग भयो बोल्छौँ भनेर। अब यसमा हामी उद्देश्य भयो, बोल्छौँ भनेको विधेय भयो। घाम लाग्यो सरल वाक्य भयो। घाम उद्देश्य, लाग्यो विधेय। ऊ पढ्छ सरल वाक्य। ऊ उद्देश्य भयो, पढ्छ विधेय भयो। अब अन्तिममा विमल नाच्यो, यसमा पनि एउटा मात्र समापक क्रियापद प्रयोग भएको कारणले यो सरल वाक्य भएको छ। विमल उद्देश्य भयो भने नाच्यो भनेको विधेय भयो। 1 नम्बरमा सरल वाक्य। उदाहरणहरू जस्तै कमा हिजो पानी पर्यो, यो सरल वाक्य हो। यसमा पर्यो भनेर समापक क्रियापद एउटा मात्र प्रयोग भएको छ, यसै कारणले यो सरल वाक्य भयो। यसै गरी खमा उसलाई भोक लाग्यो, यो पनि सरल वाक्य हो। यसमा पनि एउटा मात्र समापक क्रियापद प्रयोग भएको छ, लाग्यो भनेर। सुदेश विद्यालय गयो। महेश किताब पढ्छ। तिमीले परिश्रम गर्यौ। हिमालमा हिउँ पर्छ। अब अन्त्यमा परिश्रमको फल मिठो हुन्छ। यी वाक्यहरूमा एउटा एउटा मात्र समापक क्रियापद प्रयोग भएको कारणले गर्दाखेरि सरल वाक्य भए। 2 नम्बरमा संयुक्त वाक्य। यसको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ। दुई वा दुई भन्दा बढी स्वतन्त्र उपवाक्य मिलेर बनेको भाषिक एकाइलाई संयुक्त वाक्य भनिन्छ। संयुक्त वाक्यमा दुई भन्दा बढी समापक क्रियापद र निरपेक्ष संयोजक प्रयोग भएको हुन्छ।
निरपेक्ष संयोजकहरू जस्तै अनि, र, वा, अथवा, तर, नत्र, नत्र भने, किनभने, तथापि, यद्यपि इत्यादि। 2 नम्बरमा संयुक्त वाक्य। उदाहरणहरू जस्तै कमा त्यो डोरी हो अथवा सर्प, यो संयुक्त वाक्य हो। यसमा दुईवटा वाक्य अंशहरू अथवा भन्ने निरपेक्ष संयोजकले जोड्ने काम गरेको छ, यसै कारणले यो संयुक्त वाक्य भयो। खमा ऊ धनी छ तर कसैलाई सहयोग गर्दैन, यो पनि संयुक्त वाक्य भयो। यसमा तर भनेर निरपेक्ष संयोजकले दुईवटा वाक्य अंशहरूलाई जोड्ने काम गरेको छ। पहिला झर्केर बोल्यो अनि लुरुक्क पर्यो, यो पनि संयुक्त वाक्य भयो। यहाँ अनि भन्ने निरपेक्ष संयोजक प्रयोग भएको छ र दुईवटा वाक्य अंशलाई जोड्ने काम भएको छ। घमा दिनेश सारङ्गी बजाउँछ र जमुना नाच्छे, यो पनि संयुक्त वाक्य भयो। ङमा सुरेश उत्तीर्ण हुन्छ किनभने ऊ मिहिनेत गर्छ। अब अन्तिममा छाता लिएर जाऊ नत्र पानीले भिजौला। यी सबै वाक्यहरू संयुक्त वाक्य भए। 3 नम्बरमा मिश्र वाक्य। यसको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ। एउटा स्वतन्त्र वा मुख्य उपवाक्य र एक वा एकभन्दा बढी अधीन उपवाक्य मिलेर बनेको भाषिक एकाइलाई मिश्र वाक्य भनिन्छ। मिश्र वाक्यमा दुईभन्दा बढी समापक क्रियापद र सापेक्ष संयोजक प्रयोग भएको हुन्छ। सापेक्ष संयोजकहरू जस्तै जब तब, जहिले तहिले, जसरी त्यसरी, जुन त्यो, जहाँ त्यहाँ इत्यादि। 3 नम्बरमा मिश्र वाक्य। उदाहरणहरू जस्तै कमा जब घाम लाग्यो तब गर्मी भयो, यो मिश्र वाक्य भयो। जब र तब भन्ने सापेक्ष संयोजकको प्रयोग भएको छ, यसैले यो मिश्र वाक्य भयो। अब खमा जहाँ काफल पाक्यो त्यहाँ चरी नाच्यो, यसमा पनि जहाँ र त्यहाँ भनेर सापेक्ष संयोजकको प्रयोग छ, यसैले यो पनि मिश्र वाक्य भयो। गमा जो समयमा काम गर्छ त्यो जीवनमा सफल हुन्छ। घमा जुन वस्तुको आवश्यक थियो त्यही वस्तु मिल्यो। ङमा जीवनमा जस्तो काम गरिन्छ त्यस्तै फल पाइन्छ। अब अन्त्यमा चमा जसरी अरूलाई मद्दत गरिन्छ त्यसरी नै अरूबाट पनि मद्दत पाउन सकिन्छ। यी सबै वाक्यहरूमा सापेक्ष संयोजकको प्रयोग भएको छ, यसैले सबै वाक्यहरू मिश्र वाक्य भए। संयोजक प्रयोग नभए पनि मिश्र वाक्य बन्दछ। उदाहरणहरू जस्तै उनीहरू विदेश गएका छैनन्, अल्पविराम साँचो कुरा हो, यो पनि मिश्र वाक्य भयो। उहाँले के भन्नुभयो भने अल्पविराम म साह्रै दानी छु। तिमीले तिनीहरू हुन् भन्ने सोच्यौ। नबोल्ने मान्छेको मनमा के हुन्छ भन्ने कसैले अनुमान गर्न सक्दैन। धेरै बोल्ने मान्छेले धेरै जानेको हुन्छ भन्न सकिन्न। अब अन्त्यमा त्यो ठाउँमा धेरै पानी पर्छ, अल्पविराम छाता बोक। यसरी पनि मिश्र वाक्य बन्दछ। कोष्ठकमा दिएका निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस्। प्रश्न पेपरमा यस्तो आएको खण्डमा कसरी उत्तरहरू लेख्ने भन्ने कुरा देखाउनेछु। जस्तै कमा पानी परेर हिलो भयो, यो सरल वाक्य हो, तर निर्देशनमा यहाँ मिश्र वाक्य भनेर दिएको छ। सरल वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नु भन्नु खोजेको हो। अब यसलाई कसरी परिवर्तन गर्ने हेरौँ। उत्तर, जसरी पानी पर्यो त्यसरी नै हिलो भयो।
यहाँ जसरी र त्यसरी भन्ने शब्द लाएर मिश्र वाक्य बनाइयो। अब अर्को खमा, जब घाम लाग्यो तब न्यानो भयो। निर्देशनमा संयुक्त वाक्य भनेको छ। अब यसलाई संयुक्त वाक्यमा लैजाउँ। उत्तर, घाम लाग्यो अनि न्यानो भयो। यहाँ अनि भन्ने शब्द लाएर संयुक्त वाक्य भयो। गमा, मुना आइन् र खाना पकाइन्। निर्देशनमा सरल वाक्य भनेको छ। अब यसलाई सरल वाक्यमा लैजाउँ। उत्तर, मुना आएर खाना पकाइन्। घमा, म पढेर भविष्यमा शिक्षक बन्छु। अनि संयुक्त वाक्य भनेको छ। संयुक्त वाक्यमा लैजाउँ। उत्तर, म पढ्छु त्यसपछि शिक्षक बन्छु। त्यसपछि भन्ने शब्द लाएर संयुक्त वाक्य भयो। अब अन्तिममा ङमा, जुन समयमा मौका मिल्छ त्यही समयमा घर जानुपर्छ। अब यसको निर्देशनमा सरल वाक्य भनेर छ। अब सरलमा लानु पर्यो। उत्तर, मौका मिलेको समयमा घर जानुपर्छ। यसरी उत्तरहरू लेख्न सकिन्छ।